फर्स्ट यो ग्राउन्ड छिर्ने बेलामा म पनि अब यो ग्राउन्डमा क्रिकेट म्याच हुन्छ कि हुँदैन भन्ने म एकदम अन्यल थिएँ, किनभने घाँस तपाईँको पुरै घुँडा घुँडासम्म थियो होइन, पिचको अवस्था पनि त्यस्तो थिएन। सबै हेर्दाखेरि चाहिँ अब बिचतिर हाम्रो घर पनि परेको थियो, अब कसरी गर्नु म पनि अन्यलमै थिएँ। तर एक दुई दिन पछाडि हामीले ट्राई गर्दै जाँदाखेरिको जुन एउटा हामीले एउटा क्रिकेट खेल्नको लागि एउटा इन्फ्रास्ट्रक्चरको एउटा बेसिक चिजहरू हुन्छ नि, त्यसलाई मात्रै पहिला चाहिँ पूर्ति गरौँ भन्ने हिसाबले हेर्दाखेरि लगभग 5-6 दिनमा पुरै ग्राउन्डको स्वरूप नै चेन्ज गरियो कि। अब तपाईँ हेर्न सक्नुहुन्छ होइन, यो आजको दिनमा चाहिँ अब जुन एउटा स्ट्यान्डर्ड हुनुपर्ने हो त्यो स्ट्यान्डर्ड अनुसार हाम्रो क्रिकेट पिचदेखि लिएर ग्राउन्डतिर सबै मेन्टेन पनि भइसकेको छ। अहिले होपफुली अब विकेटले राम्रै खेल्छ भन्ने सबैको आशा छ। अब हामी पनि त्यसमै विकेटकै चुनौतीमा लागिरहेछौँ। अहिले हामी माथितिर हेर्न सक्छौँ, अब हाम्रो इतिहासै छ मूलपानी। अब लगभग हामी क्रिकेट खेल्ने बेलामा सुरु गरेको अवस्थामा मूलपानी क्रिकेट ग्राउन्ड बन्ने थियो भने 17-18 वर्ष खेलियो। अहिले पनि त्यो हेर्नुहोस् जहाँको त्यहीँ नै छ, बन्यो, अब नामको लागि मात्रै बनाए जस्तो पनि भयो। त्यो लेभलको हामीले जुन एक्सपेक्टेसन राखेको थियो त्यो भएन। सायद त्यही अब दोस्रो मूलपानी ग्राउन्ड नहोस् भन्ने एउटा सोचाइ अनुसारले पनि एउटा प्रधानमन्त्रीको अब आफैमा एउटा नेसनल टुर्नामेन्ट, नेपालको सेलेक्सन टुर्नामेन्ट, सबै प्लेयर्सहरू खेल्ने टुर्नामेन्ट, यसले चिजले गर्दाखेरि सबै मिडियादेखि लिएर सबै हाम्रो खेलप्रति जुन जुन मिडियाहरूले चाहिँ चासो राख्नुहुन्छ, हरेक राष्ट्रको नै यो 17-18 दिनसम्म हाम्रो आँखा हुने भएको कारणले चाहिँ यस्तो टुर्नामेन्ट सुरु गरेको जसले चाहिँ एउटा बेन्चमार्क एउटा चाहिँ राखोस् र भोलिको दिनमा क्रिकेट खेल्नको लागि यो जस्तो उपयोगी टुर्नामेन्ट हामीले अरू कुनै पनि देखिएन। यो हरेक सेक्टरबाट हेर्दाखेरि यो टुर्नामेन्टले गर्दाखेरि सायद हामीले एउटा इनिसिएसन लिएर यो मूलपानी क्रिकेटमा आज एक दिन, एक पहिलो दिन चाहिँ अलिकति गाह्रो हो खेल्नको लागि, स्टार्ट भइसके पछाडि एउटा कन्टिन्युटी त हुन्छ भन्ने विश्वास राखेका छौँ हामीले। त्यस कारणले नै मूलपानी क्रिकेट ग्राउन्डमा अहिले एकचोटि ट्राई गरौँ, एउटा स्टार्ट गरिसकेपछि डेफिनेटली यो ग्राउन्डमा पछि पनि म्याचेसहरू हुने नै छ भन्ने एउटा जनमानसमा चेतना पनि जान्छ भन्ने हिसाबले हामी मूलपानी ग्राउन्डलाई चाहिँ हाम्रो फेरि दुईवटा ग्राउन्डमा म्याच भए पनि हाम्रो ओपनिङ चाहिँ हामीले मूलपानीलाई राखेका छौँ कि यो हाम्रो लागि च्यालेन्ज छ।
अहिलेसम्ममा चाहिँ हामीले पिचको घाँस काट्ने अनि त्यसपछि ग्राउन्डको आउटफिल्डहरूको घाँस काट्ने र तिम्रो जति पनि यो आउटफिल्डको लेभलहरू थिएन त्यो लेभलहरू बिग्रेको खाल्टाखुल्टीहरू भएको त्यसलाई चाहिँ सम्याउने यताउता गर्ने काम गर्यो। अब अहिले हामी चाहिँ अब भनौँ न यो पिचको रोलिङको प्रोसेसिङहरूमा गइरहेछौँ होइन, यसको रोलिङको कामहरू सुरु भइरहेछ। अब हामीसँग केही थोरै समय छ, थोरै समयमा हामीले पिच तयार गरेर चाहिँ अब खेल्न लायकको बनाउनु पर्ने उयो छ। यो मेरो लागि च्यालेन्जै हो भाइ, किनभने यति सानो पिरियडमा पिच तयार गरेर खेलाउनु भनेको मलाई पनि मेरो लागि पनि च्यालेन्जै हो। मैले पनि यसलाई एक्सेप्ट गरेर जुन चाहिँ भनौँ न अब जुन ठाउँमा काम गरियो, जुन ठाउँमा उसलाई अप्ठ्यारो परेको बेलामा मैले सहयोग गरिनँ भनेदेखि त्यो मेरो लागि सबभन्दा ठुलो उयो हुन्छ। अनि उनीहरूलाई अप्ठ्यारो परिरहेको बेलामा मैले चाहिँ भनौँ न सर्ट पिरियडमा पनि हुन्छ म ओके गर्न सक्छु भन्ने मलाई जुन एउटा लाग्यो, आफ्नो मनबाट एउटा बोल्यो मलाई उयो भयो, त्यो अनुसारले मैले चाहिँ अब पिच प्रिपेयर गर्नलाई उनीहरूलाई लागिरहेको छु। यति भन्न एउटा किनभने एउटा वान डेको लागि रेडी विकेट भने जस्तै टियुको विकेट भनौँ, अरू अरू विकेटहरू जुन चाहिँ भनौँ न पहिलेदेखि नै पेलिरहेको हुन्छ र कामहरू भइरहेको हुन्छ, त्यस्तो विकेटहरूमा को कुरा गर्ने हो भनेदेखि वान डेको लागि 7 दिन हामीले रोलिङ गर्नुपर्ने हुन्छ, कम्प्लिटली 7 दिन रोलिङ गर्नुपर्ने हुन्छ। जुन कि भन्दाखेरि तपाईँको त्योभन्दा अगाडि रोलिङ नहुने त होइन, रोलिङ भइरहेको हुन्छ, तर एउटा रोलको एउटा प्याटर्न जुन हुन्छ त्यो अनुसारले हामीले रोल गरिरहेको हुन्छ। त्यति बेला चाहिँ भनौँ न गेमको लागि तयारी गर्नको लागि 7 दिनको सम्मलाई एउटा रोल गरेर त्यसलाई चाहिँ टाइट गर्ने उयो गर्नेहरू कामहरू गरेको छ। अब त्यति समय हामीले यसको लागि चाहिँ पाएनौँ। अब त्यो नपाउँदा नपाउँदै पनि मैले अब भनौँ न एउटा विश्वास लिएर के गर्न सक्छु, केही हुनसक्छ भन्ने सोच लिएर चाहिँ अब तयार गर्दैछु, हेरौँ के हुन्छ।
यो ग्राउन्डको अब हामी अब मेरो त खास यो जन्मथलो यहीँ हो होइन। ग्राउन्ड चाहिँ बन्नलाई पहिले सुने हो, तर सुरु हुन लागेको चाहिँ लगभग 15-17 वर्ष भयो होइन। तर जुन त्यो दिनदेखि सुरु भए पनि अहिलेसम्म कम्प्लिट फेजमा हामीले देख्न पाएका छैनौँ होइन। अब जुन खास चाहिँ अब सुरु भएपछि तपाईँको 2-3 वर्षमा त सकिनुपर्ने कुरा हो, त सकिन्छ पनि। तर अहिलेसम्म चाहिँ अब सरकारको लापरवाही भनौँ या हाम्रो एसोसिएसनको ऊ नभएर भनौँ होइन, त्यो कारणले गर्दा एकदम ढिलाइ भइरहेछ। एकदम उत्साह छु अब गेम हेर्नलाई होइन। पर्सि अब 10 गते हुँदैछ, अब प्लेयरहरूको आएर चेयर अप गर्नलाई एकदम रेडी छु होइन। खुसी लागिरहेको। नेपाल क्रिकेट फलो गरिरहेको छु, राम्रो प्रगति गरिरहेको छ होइन। अहिलेको टाइममा एकदम ग्रोथ एकदम भइरहेछ होइन। त्यही हिसाबले यदि हाम्रो ग्राउन्ड पनि एकदम राम्रो विकास भयो भने धेरै फाइदा हुनेछ देशको लागि र राष्ट्रको लागि पनि होइन। अनि खेलाडी पनि एकदम प्रोत्साहित हुन्छन्। अब सानो सानो जस्तै अब एकदम डेभलप भयो भने अब सानोदेखि नै अब खेलप्रति एकदम आकर्षित हुन्छन् र खेलमा डेभलप हुन्छ, त्यही नै हो।